हिब्रूको पुस्तक 13 अध्यायको 9 पद, नाना प्रकारका र अनौठो शिक्षाहरूद्वारा यता र उता नलगियौँ, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुन असल कुरा हो, खाने कुराहरूद्वारा होइन, जसद्वारा तिनमा भागी हुनेहरूलाई कुनै फाइदा भएन। आज तपाईँ अनि म चाहिँ जो शिक्षा बाइबलभन्दा फाल्टो कुराहरू छन् ती शिक्षामा चाहिँ नलागौँ। अहिले संसारको हरेक ठाउँमा एक प्रकारको तरङ्ग फैलिरहेको छ, त्यो हो क्यारोल है, CAROL, carol हुन्छ अङ्ग्रेजीमा चाहिँ। नेपालीमा यसको अर्थ हुन्छ गाउनु अथवा सुनाउनु। अहिले माहौल यस्तो छ, जताततै क्यारोलको तयारी भइरहेको छ, तालिम गर्नु भइरहेको छ विभिन्न चर्चहरूमा। तपाईहरूले बाइबलमा खोज्नुहोस्, उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म क्यारोल शब्द एउटै पनि भेट्नुहुन्न तपाईँहरूले। मत्तीको पुस्तक 5 अध्यायको 37 पदमा हामीले पढौँ है त, के लेखेको रहेछ। तिमीहरूको वचन हो चाहिँ हो, होइन चाहिँ होइन रहोस्, किनकि यी भन्दा बढ्ता जे पनि हुन्छ दुष्टबाटकै हो। परमेश्वरको पवित्र शास्त्र बाइबल अनुसार तपाईँ र मैले यी कामहरू गर्दैनौँ, नहुने कुरा चाहिँ हामीले गर्दैछौँ भने यो चाहिँ प्रिय मित्रहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, हरेक क्रिस्चियनहरूलाई म प्रभुमा भइकन बताउन चाहन्छु, यो चाहिँ दुष्टपट्टिका हुन्। जुन कुरा हो, जुन कुरा बाइबलले तपाईँलाई बताएको छ, जुन कुरा बाइबलले तपाईँलाई सिकाएको छ, त्यो कुरा मात्र गर्नुहोस्। यो क्यारोल खेल्नु भनेको चाहिँ हिन्दू परम्परा अनुसार देउसी खेल्नु जस्तो हो। आज तपाईँलाई मैले बाइबलभन्दा फाल्टो कुराहरू गर्छौँ भने, फाल्टो कार्यहरू गर्छौँ भने त्यो चाहिँ दुष्टपट्टिको हो। यहाँ बाइबलमा कहीँ पनि क्यारोल खेलिएको छैन प्रभु येशू मसीहको। अब तपाईँहरूले यहाँ कतिले अब कमेन्ट पनि गर्नुहुन्छ, यहाँ तल टिका टिप्पणी गर्नुहुन्छ मेरो विरुद्धमा। धेरैजना आजभन्दा 10 वर्ष अगाडि पनि केही पास्टर अङ्कलहरू, दाजुहरू, भाइहरूले मलाई भन्नुभएको थियो, त क्रिस्चियन होइनस्, त ख्रिस्ट विरोधी होस् भन्नुभएको थियो। यही क्या क्रिसमसको विषयमा मैले लेखेको सन्दर्भमा आज म क्यारलको विषयमा म बोल्दैछु। तपाईँहरूले मलाई जे भन्नुहोस्, तर बाइबल पढेर भन्नुहोस्। यदि म गलत छु भने, बाइबलले क्यारल खेल भनेर भनेको छ भने, बाइबल अनुसार पाइप घर घरमा गएर क्यारोल खेलेर पैसा उठा भनेको छ भने, बाइबलमा कहीँ पनि आज्ञा दिएको छ भने मलाई भन्नुहोस्, भाइ दाजु तैँले चाहिँ म गलत बोलिस्, बाइबलभन्दा विपरीत बोलिस् भनेर मलाई भन्नुहोला पद देखाएर। हो, प्रभु येशू मसीह यस संसारमा जन्मिनुभयो। प्रभु येशू मसीहको जन्मको शुभ समाचार हरेक मानिसले सुनाउनु पर्छ। लुकाको पुस्तक 6 पदमा म पहिले पढेँ है। अनि यस्तो भयो, उनीहरू त्यहाँ रहँदा रहँदै उनका जन्माउने दिनहरू पुरा भए। अनि उनले आफ्नो जेठो छोरालाई जन्माइन् र उहाँलाई लपेट्ने लुगाहरूमा लपेटेर उहाँलाई ढुँडमा राखिन्, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ थिएन। यहाँ प्रभु येशू मसीह जन्मिएको विषयमा यहाँ बताइएको छ। आज तपाईँहरूले क्यारल खेल्ने मानिसहरूलाई, दाजुभाइहरूलाई, पास्टरहरूलाई, रेभरेन्डहरूलाई सोध्नुभयो भने उहाँले भन्नुहुन्छ प्रभु येशू मसीहको जन्मको विषयमा, उत्सव उमङ्गको विषयमा शुभ समाचार सुनाउने हो भनेर धेरैले भन्नुहुन्छ। प्रभु येशू मसीहको शुभ समाचार सुनाउनु सत्य कुरा हो, असल कुरा हो, सुनाउनै पर्छ। तर तपाईँ र मैले क्यारोल खेलेर पैसा उठाउन यो चाहिँ अनौठो शिक्षा हो, यो गलत शिक्षा हो। यो गलत शिक्षाबाट तपाईँ र म फर्किनुपर्छ, सुधार हुनुपर्छ प्रिय मित्रहरू। लुकाको पुस्तक 2 अध्यायको 8 पद, अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। अनि हेर, प्रभुका दूत तिनीहरू कहाँ आए र प्रभुका तेज तिनीहरूका वरिपरि चम्के, अथवा ज्योति तेज लेखेको रहेछ यहाँ। अनि त्यो ज्योति चाहिँ सबै गोठालाहरूको वरिपरि चम्के, तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। अनि सबैभन्दा सुरुमा ज्ञानी मानिसहरूले सुनेन प्रभु येशू मसीहको बारेमा, जन्मिएको बारेमा थाहा गरेनन्। धनी मानिसहरूले होइन, राजाहरूले होइन, सबैभन्दा सुरुमा चाहिँ भेडा गोठालाहरूले चाहिँ प्रभु येशू मसीहको बारेमा सुन्नुभयो। 11 पदमा भन्छ, आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हो, यो सुनाउनु पर्छ, तपाईँ र मेरो काम हो। प्रिय मित्रहरू, दाजुहरू, भाइहरू, मण्डलीका अग्रजहरू, यो सुनाउनु तपाईँ र मेरो कर्तव्य हो। स्वर्गदूतले तपाईँ र मलाई पहिलोचोटि हाम्रो अग्रज गोठालाहरूलाई सुनाउनु भयो, अब तपाईँ र मैले सुनाउनु पर्छ। हेर्नुहोस् है, प्रभु येशू मसीहले दिनुभएको आज्ञा मर्कुसको पुस्तक 16 अध्यायको 15 पदमा पढ्दैछु। अनि येशूले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ, हरेक प्राणीलाई सुसमाचार प्रचार गर। सुसमाचार चाहिँ तपाईँ र मैले प्रचार गर्नै पर्छ, तर अनौठो शिक्षाहरू तपाईँ र मैले प्रचार नगरौँ। नाना प्रकारका मानिसले आफ्नो सोच र विचार अनुसारको शिक्षाहरू तपाईँ र मैले प्रचार नगरौँ। प्रिय मित्रहरू, जाँच्नुपर्छ तपाईँ र मैले, यो कुरा बाइबलबाटको हो कि होइन, बाइबलमा छ कि छैन। तपाईँको पास्टर, तपाईँको जिम्मेवारी, तपाईँलाई प्रचारकले पनि तपाईँलाई बताएको कुरा र सिकाएको कुरा बाइबल अनुसार छ कि छैन, त्यो त बाइबल पढेर जाँच्नुहोस्। यदि मैले बाइबलभन्दा विपरीत गरेको छु र तपाईँलाई शिक्षा दिएको छु भने तपाईँले मलाई इन्कार गर्नुहोस्, तपाईँले मलाई सके सम्झाउनुहोस्, ल बताउनुहोस्, दाजु भाइ तैँले गरेको यो काम गलत छ, तैँले बोलेको यो कुरा गलत छ, बाइबल अनुसार गलत छ भनेर मलाई देखाउनुहोस्, म त्यो सुधार्न तयार छु। तपाईँले पनि सुध्रिनुपर्छ, मैले पनि सुध्रिनुपर्छ। प्रेरितको पुस्तक 17 अध्यायको 11 पदमा यिनीहरू चाहिँ ती थेसलोनिकीकामा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रमा खोजी गर्दथे। प्रिय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, पवित्र शास्त्र है बाइबलमा खोजी गर्नुहोस्। मैले बोलेको कुरा, तपाईँको प्रचारकले बोलेको कुरा, तपाईँको पास्टरले बोलेको कुरा, तपाईँको रेभरेन्डले बोलेको कुरा, तपाईँको वक्ताले बोलेका कुरा, तपाईँको जिम्मेवारीले बोलेका कुरा, तपाईँलाई दिएको शिक्षा बाइबल अनुसार छ कि छैन तपाईँले जान्नुहोस्, खोज्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, अनि मात्र त्यो शिक्षालाई पालन गर्नुहोस् जीवनमा। यो अनौठो शिक्षाहरूद्वारा तपाईँ परमेश्वरबाट टाढा नहुनुहोस्। हरेक क्रिस्चियनलाई क्यारलको सन्दर्भमा भन्दैछु, त्यो क्यारलबाट छुटकारा लिनुहोस्, भजन गाउनुहोस् प्रभुको महिमाको निम्ति, ठिक छ। सुसमाचार सुनाउनुहोस्, प्रभु येशू मसीह चाहिँ हाम्रो मुक्तिदाता हो भनेर तपाईँले विश्वास गर्नुहोस्, अनि तपाईँले जीवन, अनन्त जीवन पाउनुहुन्छ भनेर तपाईँले प्रचार गर्नुहोस्। त्यो बाइबलले तपाईँ र मलाई अनुमति दिएको कुरा हो, आज्ञा दिएको कुरा हो, तपाईँ र मेरो यो कर्तव्य हो यो गर्ने। तर तपाईँलाई क्यारल खेल्ने छैन अनुमति बाइबलमा। यो चाहिँ अनौठो शिक्षा हुन्, यसबाट चाहिँ सुधार हुनुहोस्। तपाईँले यो बाटो सुध्रिनै पर्छ, मैले यो बाटोबाट सुधार हुनै पर्छ। तपाईँ र मैले यो कुराबाट सुधार हुँदैनौँ भने परमेश्वरको राज्यमा तपाईँ र म पस्नलाई, पुग्नलाई सक्नेवाला छैनौँ। याकुबको पुस्तक 5 अध्यायको 12 पद, सबै कुराहरूभन्दा बढी हे मेरो भाइहरू हो, कसम नखाऊ, न त स्वर्गको नाममा, न पृथ्वीको नाममा, न त अरू कुनै कसम, तर तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन रहोस्, नत्र तिमीहरू दण्डमा पर्दछौ। पास्टरहरू, रेभरेन्ड, वक्ताहरू, मण्डलीका अगुवाहरू होसियार हौँ। हामीले शिक्षा कसरी दिँदैछौँ, सुधार हौँ। हामीले आजको दिनसम्म अज्ञानतामा थियौँ, हामीले अरूले सिकाएको भरमा हामीले आउँदै थियौँ, गरिरहेका थियौँ, अनि यो कुरालाई हामीले जानेका थिएनौँ भने र नजानिकन गर्दै थियौँ हामीले भने अब तपाईँको चेत खुल्योस्, तपाईँको आँखा खुलेको छ, तपाईँले देख्नुभएको छ वचनद्वारा। यी कुरालाई तपाईँले त्याग्नुपर्छ, सुधार्नुपर्छ। तपाईँको परमेश्वरको महिमा गर्ने शैली कसरी परमेश्वरले दिनुभयो त्यो कुरालाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुपर्छ, नत्र भने दण्ड पाउँछौँ रे। यदि तपाईँ र मैले परमेश्वरको आज्ञा विपरीतको कार्य गर्न बित्तिकै तपाईँ र मैले दण्ड पाउँछौँ। यहाँ मजाले लेखेको छ, हो चाहिँ हो र होइन चाहिँ होइन रहोस्, नत्र त तिमीहरू दण्डमा पर्दछौ। किन दण्डमा पर्दछौ भन्दाखेरि मत्तीको पुस्तक 5:37 पढ्यो, जो कुरा चाहिँ दुष्टपट्टिको हो, जसले गर्दा दुष्ट कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्न अनि परमेश्वरले दण्ड दिनुहुन्छ। हामी दुष्ट कार्य गर्दै रह्यौँ भने प्रिय मित्रहरू, आज तपाईँ अनि मैले साँच्चै नै अनौठो शिक्षाहरूलाई त्यागिदिउँ है। हिब्रूको पुस्तक 13 अध्यायको 9 पद पढ्छौँ अनि हामीले थोरै कुरालाई है अब सुन्नुहोस्। नाना प्रकारको र अनौठो शिक्षाहरूद्वारा यताउता नलगियौँ है। अब तपाईँ र मैले जुन बाइबल अनुसार नभएको शिक्षाहरूलाई चाहिँ नअँगालौँ, ती कुराहरूबाट छुटकारा पाऊँ। यो क्यारोलको सन्दर्भमा तपाईँहरूले छुटकारा पाउनै पर्छ। यो चाहिँ मानिसले बनाएका रीतिहरू हुन् जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। यशायाहको पुस्तक 1 अध्यायको 14 पद पढ्दैछु। तिमीहरूका औँसी र तोकिएका चाडहरूलाई मेरो मनले घृणा गर्छ, ती मेरा निम्ति भारी हुन्। अब यहाँ हेर्नुहोस् है, तिनलाई बोक्दा बोक्दै म थकित भएको छु। तपाईँ र मैले जुन बनाएका कुराहरू छौँ नि, चाडहरू छ नि, यो चाहिँ परमेश्वरको निम्ति भारी हो। परमेश्वर गल्नुहुन्छ तपाईँ र मेरो यो जीवनलाई देखेर, तपाईँ र मेरो कार्यशैलीलाई देखेर। प्रिय मित्रहरू, होसियार हुनुहोस्। आमोसको पुस्तक 5 अध्यायको 21 पदले पनि भन्छ, तिमीहरूका चाडहरूलाई म घृणा गर्छु, म तुच्छ ठान्छु, अनि तिमीहरूका महासभाहरूमा म प्रसन्न हुन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसकारणले यी अनौठो शिक्षाहरूबाट हामी बचौँ। हिब्रूको पुस्तक 13 अध्यायको 9 पद अनुसार है आज हामी अलग हौँ। हुन्छ, सबैलाई यो छोटो वचन पढाइ सुनाइ विचारमा परमेश्वरले आशिष दिनुभएका होस्। सबैलाई प्रेमी जय मसीह।